सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि म गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2080 भाद्र 6 गतेको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। अब जाउँ हामी क्वेसन तर्फ। क्वेसन नम्बर 1 मा सोधिएको छ, फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? अति महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तर स्पेन। इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले हराएर स्पेनले सो उपाधि जितेको। महिला फुटबल कपमा स्पेन तेस्रो सहभागितामा नै उपाधि जित्न सफल भएको। पुरुष र महिलातर्फ विश्वकप ट्रफी उचाल्ने जर्मनी पछि स्पेन दोस्रो राष्ट्र बनेको। प्रतियोगितामा स्विडेन तेस्रो र अस्ट्रेलिया चौथो बनेको। विश्वकप संक्षिप्त अलिकति जानकारी लियौँ। सञ्चालन मिति सन् 2023 जुलाई 20 देखि अगस्त 20 सम्म। आयोजना अस्ट्रेलिया न्युजिल्यान्ड संयुक्त रूपमा भएको थियो भने सर्वश्रेष्ठ खेलाडी एटेना बोनमती जुन स्पेनका हुनुहुन्छ। गोल्डेन बुट प्राप्त गर्ने व्यक्ति हिनाटा मियाजामा जुन जापानका हुनुहुन्छ, उहाँले 5 गोल गर्नुभएको थियो। उत्कृष्ट गोलकिपर मेरी यपर्स जुन इङ्ल्यान्डका हुनुहुन्छ। उदयमान खेलाडी साल्मा पारालुबेलो जुन स्पेनका हुनुहुन्छ। फेयर प्ले अवार्ड जापानले प्राप्त गरेका छन्। अब अर्को क्वेसन, क्वेसन नम्बर 2, सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर कति पुर्याएको छ? महत्त्वपूर्ण प्रश्न यो पनि रहेको छ, रु 17,300। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 2080 साउन 1 बाट लागू हुने गरी श्रमको न्यूनतम पारिश्रमिक बढाएको। यसअघि श्रमको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 रुपियाँ पुर्याइएको। यसअघि आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 रुपियाँ रहेको थियो। श्रमिकको दैनिक पारिश्रमिक 666 रुपियाँ पुगेको र यसअघि यो 577 रुपियाँ थियो। आंशिक समय मात्र काम गर्ने कामदारको अब न्यूनतम पारिश्रमिक 95, यसअघि 77 रुपियाँ रहेको प्रति घण्टा पुगेको हो। अब त्यसै गरी चिया बगानमा श्रमको मासिक पारिश्रमिक रु 13,893, यसअघि 12,081 रहेको। चिया बगानका श्रमिकको दैनिक पारिश्रमिक 66 रुपियाँ, यसअघि 57 रुपियाँ पुगेको। यसअघि सरकारले 2078 सालमा श्रमिकको पारिश्रमिक निर्धारण गरेको थियो। श्रम ऐन 2074ले श्रमिकको न्यूनतम पारिश्रमिक हरेक दुई दुई वर्षमा निर्धारण हुने व्यवस्था गरेको छ। श्रम ऐन 2074 लागू भएपछि पहिलो पटक विक्रम सम्वत 2075मा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरिएको थियो। क्वेसन नम्बर 3, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीति कति रहेको छ? एकदम महत्त्वपूर्ण क्वेसन छ यो इक्जामको लागि। 7.74%। अघिल्लो आर्थिक वर्षमा यस्तो मुद्रास्फीति 6.32% थियो। अर्को क्वेसन, क्वेसन नम्बर 4, राष्ट्रिय साइबर सुरक्षा नीति 2080 अनुसार विश्वव्यापी साइबर सुरक्षा सूचाङ्कमा नेपालको स्कोर आगामी 5 वर्षमा कति पुर्याउने लक्ष्य छ? यसको सही उत्तर हो 60। 60 पुगाउने लक्ष्य रहेको छ, जुन महत्त्वपूर्ण छ तपाईँको इक्जामको लागि। यसलाई महत्त्वपूर्ण सम्झनु 60लाई। अब जाउँ क्वेसन नम्बर 5, योगमाया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो पवन आलोकलाई। फादर अफ हिमालयन स्टडिज भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हो ब्रायन्ट हाडसनलाई। क्वेसन नम्बर 7, अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 को आयोजना कहाँ गर्ने भएको छ? यसको सही उत्तर हुन्छ दुबई, युएईमा। आयोजना मिति विक्रम सम्वत 2080 फाल्गुन 1 देखि 3 गतेसम्म। क्वेसन नम्बर 8, नेपाल राष्ट्रिय ब्याङ्कका अनुसार 2080 असार मसान्तसम्म प्रत्येक नेपालीको भागमा ऋणभार कति पुगेको छ? यसको सही उत्तर हो रु 76,069। अब यसको हिन्ट हेरिहालौँ। नेपाल सरकारले तिर्न बाँकी कुल ऋण 22 खर्ब 18 अर्ब 54 करोड रुपियाँ पुगेको। तिर्न बाँकी ऋणमध्ये बाह्य ऋण 10 खर्ब 93 अर्ब 35 करोड रुपियाँ र आन्तरिक ऋण 11 खर्ब 25 अर्ब 19 करोड रुपियाँ रहेको। आर्थिक वर्ष 2079-80 मा कुल सार्वजनिक ऋणको कुल गृहस्थ उत्पादनसँग अनुपात 41.2% पुगेको। अघिल्लो वर्ष यस्तो अनुपात 40.7% थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार नेपालले तिर्न बाँकी कुल ऋण आर्थिक वर्ष 2077-78 मा रु 17 खर्ब 35 अर्ब 2 करोड र आर्थिक वर्ष 2078-79 मा 20 खर्ब 10 अर्ब 13 करोड रहेको छ। अब क्वेसन नम्बर 9, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने राष्ट्र कुन हो? यसको सही उत्तर हो भारत। इम्पोर्टेन्ट रहेको छ यो पनि। त्यसै गरी क्वेसन नम्बर 10, नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले गरिएको हो? यसको सही उत्तर विक्रम सम्वत 2075 फाल्गुन 2 गते, एकान्त कुना, ललितपुर। क्वेसन नम्बर 11, एसियन्स अवार्डको फिलान्थ्रोपिस्ट अफ the year 2023बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर हो विनोद चौधरी। एसियन अवार्डले व्यवसाय, कला, प्रविधि, राजनीति, खेलकुद र समाज सेवामा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिलाई सम्मान गर्दै आएको हो। अब क्वेसन नम्बर 12, पद्मश्री साहित्य पुरस्कार 2079 को छनौटमा परेको 5 कृति कुन कुन हुन्? यसको सही उत्तर हो सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन, डाक्टर देवी प्रसाद सुवेदीको मनु, प्रदीप रोदनको मफलर र डाक्टर नवराज केसीको शून्यको मूल्य। यसअघि प्रतिष्ठानले 180 पुस्तक मध्येबाट 15वटा पुस्तक छानेर उत्कृष्ट विस्तारित सूची सार्वजनिक गरेको थियो। त्यसमध्ये 5 पुस्तक सर्ट लिस्टमा परेका, यसै मध्येबाट एक पुस्तकले पद्मश्री प्राप्त गर्ने। प्रतिष्ठानले 2063 देखि पद्मश्री पुरस्कार प्रदान गर्दै आएको। क्वेसन नम्बर 13, नेपालले बिपा सम्झौता गरेका देशको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 6। दोहोरो कर मुक्ति सम्झौता गरेका देशको सङ्ख्या 11 रहेको छ। अब हेरौँ यसको अर्को हिन्ट, अर्को क्वेसन हेर्दैछौँ, यसको हिन्ट हेर्दैछौँ। 13 नम्बर क्वेसनको अझै पोइन्टहरू। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को पोइन्ट छैन। अब 14 को पोइन्ट क्वेसनमा आउँदैछौँ हामी। क्वेसन नम्बर 14, नेपालले बिपा र दोहोरो कर मुक्त सम्झौता गरेका मुलुक कुन कुन हुन्? यसका उत्तर हुन्छ भारत र मॉरिसस। क्वेसन नम्बर 15, ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2023 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? यो भिभिआई क्वेसन छ तपाईँको इक्जामको लागि। 110औं स्थानमा। सन् 2021 मा नेपाल 117औं स्थानमा रहेको। प्रतिवेदन अनुसार नेपालले भ्रष्टाचार न्यूनीकरणमा झिनो सुधार ल्याएको देखिएको। नेपालले सन् 2022 मा 34 अङ्क प्राप्त गरेको, जुन सन् 2021 को भन्दा एक अङ्क बढी हो। प्रतिवेदन अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्र डेनमार्क रहेको छ भने सूचीको अन्तिम स्थानमा अर्थात् सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया 180औं स्थानमा रहेको छ। अब हेर्न सक्नुहुन्छ, डेनमार्कले पाएका छन् 90 अङ्क, फिलिपिन्स फिनल्यान्डले 87 अङ्क, त्यसै गरी न्युजिल्यान्डले पनि 87, नर्वेले 84, सिङ्गापुरले 83 अङ्क प्राप्त गरेका छन्। बढी भ्रष्टाचार हुने मुलुकमा 180 सोमालिया, के अरे 180 स्थानमा सोमालियाले 12 अङ्क प्राप्त गरी, के अरे सोमालियाले 12 अङ्क प्राप्त गरेको छ भने दक्षिण सुडान जुन छ त्यो 13 अङ्क प्राप्त गरेका छन्। त्यसै गरी सिरिया 13 अङ्क प्राप्त गरेको छ, भेनेजुला 14 अङ्क प्राप्त गरेको छ भने यमन 16 अङ्क प्राप्त गरेका छन्। अब यदि सार्क राष्ट्रहरूको अवस्था हेर्नुहुन्छ भने 68 अङ्क प्राप्त गर्दै भुटान 25औं स्थानमा छ भने 40 अङ्क प्राप्त गर्दै मालदिप्स र भारत 85औं स्थानमा छन्। श्रीलङ्का 36 अङ्क प्राप्त गरी 101औं स्थानमा रहेको छ भने नेपाल 34 अङ्क प्राप्त गरी 110औं स्थानमा छन्। पाकिस्तान 27 अङ्क प्राप्त गरी 140औं स्थानमा रहेको छ। बङ्गलादेश 25 अङ्क प्राप्त गरी 147औं स्थानमा रहेको छ। अफगानिस्तान 24 अङ्क प्राप्त गरी 150औं स्थानमा रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 16, नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 चैत 25 गते। क्वेसन नम्बर 17, नेपालमा टिप्पणी उठाई निर्णय गर्ने पद्धतिको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2008 देखि। क्वेसन नम्बर 18, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? यसको सही उत्तर हो जे होटल, जुन चीनमा अवस्थित छ। चीनको साङ्घाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको। यो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यो क्वेसन नम्बर 19 हो। यसको सही उत्तर हो अर्थमन्त्री। क्वेसन नम्बर 20, मेरो भोइस युनिभर्स 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? यसका सही उत्तर हुन्छ प्रतिम राई। पुरस्कार 1 करोड प्राप्त गर्नुभएको छ। सिक्किमका राईले नेपालमा अहिलेसम्मकै सर्वाधिक धनराशिको पुरस्कार राखिएको गायन प्रतियोगिता मेरो भोइस युनिभर्सको उपाधि जितेका। त्यसै गरी मेरो डान्स युनिभर्सका उपाधि खुसी कार्कीले जितेकी। मेरो भोइस युनिभर्स विजेता प्रितम राई भारतका हुनुहुन्छ भने फर्स्ट रनर्स अप शिशिर ठटाल भारतकै हुनुहुन्छ, जसले 30 लाख रुपियाँ जित्नु भएको छ। त्यसै गरी सेकेन्ड रनर्स अप जुन छ शरद हुमागाईले प्राप्त गर्नुभएको छ, जुन नेपालका हुनुहुन्छ, उहाँले 20 लाख प्राप्त गर्नुभएको हो। त्यसै गरी थर्ड रनर अपमा परेश राई जुन नेपालका हुनुहुन्छ, उहाँले पुरस्कार स्वरूप 10 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। त्यसै गरी फोर्थ रनर्स अपमा साइराज खातीले भारतका हुनुहुन्छ, उहाँले रु 5 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। मेरो डान्स युनिभर्समा विजेता खुसी कार्की, पुरस्कार 1 करोड। फर्स्ट रनर्स अपमा देवी गर्बुजा मगर जुन बेल्जियमका हुनुहुन्छ, पुरस्कार रु 30 लाख। सेकेन्ड रनर्स अपमा मिङमा डी लेप्चा जुन भारतका हुनुहुन्छ, पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ 20 लाख। थर्ड रनर्स अपमा स्वस्तिक परियार जुन नेपालका हुनुहुन्छ, पुरस्कार प्राप्त गर्नुभएको छ 10 लाख। फोर्थ रनर्स अपमा नेसन सुसलिङ मगर नेपालका हुनुहुन्छ, जुन पुरस्कार प्राप्त गर्नुभएको छ रु 5 लाख। अब समूह नृत्यतर्फ विजेता नेपाल प्रहरी, पुरस्कार रु 20 लाख। फर्स्ट रनर्स अप धरान नृत्य कला प्रतिष्ठान, पुरस्कार रु 10 लाख। सेकेन्ड रनर्स अप भारतीय कल्चर ग्रुप रु 5 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। युनेस्को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट कहिले हटाएको हो? यसको सही उत्तर हुन्छ सन् 2021 जुलाईमा। सन् 2021 जुलाई 17 देखि 21 सम्म चलेको समितिको बैठकले उपत्यकाको सम्पदालाई खतराको सूचीबाट हटाउने निर्णय गरेको। युनेस्कोले भूकम्प लगायत सन् 2015मा उपत्यकाको सम्पदालाई खतराको सूचीमा राखेको थियो। युनेस्कोमा हाल 194 सदस्य राष्ट्र रहेका साथै कार्य समिति 21 सदस्य रहेको। क्वेसन नम्बर 22, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ मालदिप्स। भिभिआई छ यो इक्जामको लागि। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको हो। हस् त, तपाईहरूको लागि ल्याइएको गोरखापत्रको आजको भाग यति नै। फेरि अर्को हप्ता तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित हुने नै छौँ र तपाईहरूको लागि म बेलुकाको प्रत्येक दिन 8 बजे अनलाइन टेस्ट लिएर उपस्थित हुन्छौँ। त्यसका लागि तपाईँले बेलुकाको 8 बजे यो च्यानलमा आएर अनलाइन टेस्ट दिन सक्नुहुन्छ, जुन तपाईँको इक्जामको लागि अति महत्त्वपूर्ण पनि रहेको छ। साथै यो भिडियो तयार पार्नमा हामीलाई जनकपुरको दीक्षा एजुकेसनल इन्स्टिच्युटले सहयोग गर्नुभएकोमा दीक्षा एजुकेसनल इन्स्टिच्युटलाई धेरै धेरै धन्यवाद छ। अहिलेलाई बिदा भए, धन्यवाद।